पहिलो प्रश्न रहेको छ, नेपाल प्रहरी विद्यालयको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् विक्रम सम्वत 2040 चैत्र 12 गते। दोस्रो प्रश्न रहेको छ, नेपालको वर्तमान संविधानको कुन धारामा सामाजिक न्यायको हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् धारा 42। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। तेस्रो प्रश्न रहेको छ, सरकारले पहिलो पटक राष्ट्रिय गौरवको आयोजना घोषणा कहिले गरेको हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् आर्थिक वर्ष 2068-69। चौथो प्रश्न रहेको छ, नेपालमा पहिलो जननिर्वाचित सरकार कहिले गठन भएको हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् विक्रम सम्वत 2016 जेठ 13 गते। पाँचौँ प्रश्न रहेको छ, नेपालको कुन जनजातिलाई फर्स्ट सिटिजनसिपको दर्जा प्रदान गरिएको हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् धिमाल। छैटौँ प्रश्न रहेको छ, धम्बाताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् मुस्ताङमा पर्दछ। सातौँ प्रश्न रहेको छ, दिएको कथनहरूमध्ये कुन कथन गलत छ भनेको छ। यहाँ जुन एबिसिडी भनेर चारवटा कथन दिएको छ, यो कथनको आधारमा गलत एन्सर रहेको छ अप्सन नम्बर सी। आठौँ प्रश्न रहेको छ, दिएको कथन विचार गर्नुहोस् भनेको छ। यहाँ जुन तीनवटा कथन दिएको छ हैन, यो कथनको आधारमा हेर्दाखेरि आठौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् 1, 2 र 3 सबै सही रहेका छन्। नौ प्रश्न रहेको छ, पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका राजा को हुन् भनेको छ। नौ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् राज्य प्रकाश मल्ल। दशौँ प्रश्न रहेको छ, दिएका जोडाहरूमध्ये कुन जोडा सही छ अथवा छन् भनेको छ। यहाँ दिएको जोडाको आधारमा दशौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् 1, 2 र 3 सही रहेका छन्। एघारौँ प्रश्न रहेको छ, रत्न राजमार्गको लम्बाइ कति रहेको छ? एघारौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर सी अर्थात् 113.08 किलोमिटर। बाह्रौँ प्रश्न रहेको छ, सन् 1987मा ब्रोडल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदनको नाम के हो भनेको छ। बाह्रौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् हाम्रो साझा भविष्य। तेह्रौँ प्रश्न रहेको छ, सार्क पुरस्कार स्थापनाको अवधारणालाई कुन सम्मेलनले अनुमोदन गरेको हो भनेको छ। तेह्रौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर सी अर्थात् बाह्रौँ। चौधौँ प्रश्न रहेको छ, हालसम्म नेपालले हवाई सम्झौता गरेको राष्ट्रको सङ्ख्या कति पुगेको छ भनेको छ। चौधौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर बी अर्थात् 42। पन्ध्रौँ प्रश्न रहेको छ, युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार 2080 कसलाई प्रदान गरियो? पन्ध्रौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् गोविन्द रेग्मी। सोह्रौँ प्रश्न रहेको छ, यो सोह्रौँ प्रश्न हामीले विशेष गरी आइक्यूसँग रिलेटेड क्वेसनहरू राखेका छौँ। तपाईँहरूले यो आफै प्र्याक्टिस गर्न सक्नुहुनेछ हैन। यहाँ जस्तो यसको मैले सरसर्ती प्रश्न उत्तर मात्र भन्ने गर्छु। सोह्रौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर सी। सत्रौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर बी अर्थात् एक्स। अठारौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् 23। उन्नाइसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् 1350। बिसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर बी। एक्काइसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर सी। बाइसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् 30%। तेइसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर बी। चौबिसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर बी। पच्चिसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् 4। यही नै थियो विशेष महत्त्वपूर्ण जानकारी। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त नमस्कार, जय नेपाल।